हाम्रो हिलोमा।
नयाँ जुत्ता भन्यो अब फेरि।
ला, जुत्ताको काम छैन अब। कस्तो खस्यो क्या यहाँनिर। ए ए ए, खुट्टा लाग्यो।
खुट्टा।
आई।
किन उता होइन?
मेरो मोबाइल झन् जोगाएन, कस्तो लड्यो। साफीको लाग्यो कि क्या हो? मोबाइल जोगाउनु हुँदाखेरि। ला ला, काटेछ।
ए, कस्तो काटी
ला,
छैन रहेछ।
खप्पै काटेछ त नि। लडाउनु हुन्छ है फेरि। कसरी काटेछ क्या यो?
चाहिँ हामी चिमखोला भिलेज रघुगङ्गा।
हजुरहरूले पनि त सामान पाउनु भएको।
आफ्नो कुराहरू र आजको सिस्टमहरूको बारेमा बताउनुभन्दा
ती व्यक्तिहरूले चाहिँ ठुक्क त्यहाँ जानुपर्ने चाहिँ गइएन छ भन्ने चाहिँ पारिदिनु हुन, पार्नको लागि पनि तपाईँले वातावरण सिर्जना गराइदिनु हुन विशेष अनुरोध गर्दै।
यस्तो भिड छ म, कति डरलाग्दो भिड। ओ my God, यस्तो भिड छ। ए भिड, त्यो त्यस्तो बाटो, आमामा आमामा, बाटो यस्तो छ।
तिमीले मलाई फलोअप गर्नुपर्ने हो कि?
अनि सबैजना चाहिँ यहाँ बिनु म्यामसँग अनि युमुना म्यामसँग भेटौँ खाजा।
चार्ज गरिदिनु न, चार्ज गरिदिनु त एकछिन।
कस्तो राम्रो यहाँनिर हिमाल देखिएको छ, हेर्नुहोस् त। यो कुन हिमाल अरे? धौलागिरी हिमाल अरे। देखिएको के हो? होला। ल लाग्यौँ है हामी चाहिँ। झर्नु पर्छ कि के हो? झर्नुपर्छ।
यस्तो।
यस्तो खतरा छ कि कुरै छोडिदिउँ।
हजुर त चिमखोला बेसरी जानुभएको छ होला नि म्याम?
हजुर।
चिमखोला तपाईँले बेसरी जानु गइराख्नुहुन्छ होला।
पानी परेको भए त
निस्किन पनि त गाह्रै छ होला।
त्यही भएर सोनी म्यामले हिँडेर जाऊँ भन्नु हुँदो रहेछ अस्तिदेखि। हाम्रो हिलोमा।
नयाँ जुत्ता भन्यो अब फेरि।
ला, जुत्ताको काम छैन अब। कस्तो खस्यो क्या यहाँनिर। ए ए ए, यस्तो हिलो थियो, मैले त लाग्दै थियो।
ल
बाई, यस्तोसँग लडेको आमामा, के हो यस्तो नि, एक्लै हिँडाउनु कस्तो गाह्रो क्या। बाई, बाटो यस्तो कस्तो नराम्रो छ हौ भन, डरै लाग्यो।
के ओर्लन पर्ने हो कि के हो?
ओर्लिनु।
ढुङ्गाले लिर्काएर।
धन्न आज चाहिँ हामी यस्तो भिडबाट यस्तो छ नि, पुरा डिजेल कस्तो गनाइरहेछ कि। आइ, दुईचोटि भइसक्यो हामी यसरी पल्टेको। कसरी चलाउँदै हुनुहुन्छ भन्ने हो मलाई यहाँ। तान्दैन कि?
लाग्यो।
कुइना थुकियो मैले।
आइ
किन त होइन।
मेरो मोबाइल झन् जोगाएन, कस्तो लड्यो। साफीको लाग्यो कि क्या हो?
गम्मै कुइना थुकिएर
आया मेरो नि हात झन्डै भाँच्यो नि। यो पनि आइ मेरो घोडा पनि दुख्यो। कस्तो गजबले लड्यो नि। बिस्तारो कुदाउँ क्या अब त, झर्दै यस्तो उकालोमा त बाटो त
कुइना सिधै कुइनाले
फेरि यस्तो भयो हात त। ए
तेल
अलिअलि पिल्छो मोबाइल जोगाउनु हुँदाखेरि। यहाँ पनि अलिअलि पिल्छ। उफ, उज्यालो भएको भए अझै यस्तो बाटो छ नि।
मलाई ठ्याक्कै यहाँ पऱ्यो।
तपाईँलाई के भएन घुँडा?
अलिअलि यहाँ थुप्के सारी अलि यहाँ न त।
होइन, यसले गर्दा अलिक जोगाउँछ कि अरू भए त हामीले चाँच्थेँ म चाहिँ।
मेरो यहाँ अलिअलि,
यो र योले जोगाइदिन्छु।
म त च्यापु होला भनिरहेको थिएँ नि। आइ बेसरी चाहिँ पिर पऱ्यो कि यहाँ कान छेउलामा, यहाँनिर अनि घोडामा अलिअलि त पिल्छो नि। ल अलिक माथिसम्म यत्तिकै हिँड्नु होला। आइ त्यो लोड भयो कि अलिकति चाहिँ जान भएर। ला ला काटेछ,
ए ए कस्तो काटियो भाइ।
ला
छैन रहेछ,
अबि
खप्पै काटेछ त नि। घोडाले टिको लाउनु
सिधै वाममै गएको थियो कि। अनि
कहाँनिर काटो
अबि कस्तो राम्रो
है यस्तो बाइक पनि कम्ता बाफाउँदैछैन त, के भयो? कस्तो काटेछ त अनि अब केले टाल्नु, टेपले पनि छैन। ओहो बाटो त यस्तो रहेछ भाइ, लडाउनु हुन्छ है फेरि। कसरी काटेछ क्या यो, जानै छैन त, यसरी जाँदैछैन एक्लै त।
अबि त्यत्रो ठुलो काटियो भाइ।
अन्त अनि कत्रो काटेछ र त, अनि डरै लाग्दो। उकालो छ क्या अझै हिँड्नु होला, हामी हिँडेर आउँछौँ एकछिन बरु हुँदा। बल्ल त भिरको बाटो आइँदो रहेछ म्याम हेर्नु त।
होइन, त्यो भिर त त्यो नागवाला भिर थियो नि, त्यो त त्यहाँ त आएकै छैनौँ हामी।
अँ त्यही त, अब बल्ल आउने हो कि क्या हो है?
यो कटेर बल्ल गाउँ आउँछ, गाउँ कटेर बल्ल ब्याग दिनु म समात्छु यहाँ।
अँ अँ बल्ल भिर
तानेन तानेन झर्नु।
झर्नु
नझर्नु हुन्छ हजुर, तान्नु
तान्नु छ कि झर्नु?
के हुन्छ फेरि?
भिर देखिएन भयो।
भोलि उज्यालोमा त्यही बाटो जानु।
यही बाटो पनि जाने।
हामी चाहिँ फेरि यहाँ भेट भएको छौँ एक ग्रुप। लड्नु भएर साथै गयो नि। अलिअलि हामीलाई त थोरै थोरै चोट लाग्यो।
हामी 9 बजेर 16 मिनट जाँदा टोटल गरेर 221 किलोमिटर हिँडेर फाइनल्ली हामी म्याग्दी जिल्लाको चिमखोला होइन, चिमखोला गाउँमा आइपुग्यौँ।
आमामा यस्तो तरिकाले आयौँ, कुरै छोडिदिउँ। यहाँ म्याम हुनुहुन्छ। अब यहाँदेखि अलिकति माथि बाइक चाहिँ यत्तिकै यतैतिर राख्नु रहेछ। लडेको घाउ सफा।
खै तिमीहरूले के के गर्यो के हुन्छ रे? चाबी लगाएको जस्तो लगाइदिनुहोस् न।
नि अहिले कहाँ जानु लागेको त जया?
अहिले भोलि यहाँ कार्यक्रम छ।
के को कार्यक्रम? त्यही हेल्दी लिभिङको
आउनु भयो नि एकछिन।
घाउ सफा हुँदैछ लडेर।
कहाँ?
ए आकाश भवनमा भन्नुभएको थियो।
यस्तो डरलाग्दो घाउ भएको छ नि।
बनाउनुसँग रिलेटेड हो बनाउने अब के के छ प्रोडक्ट?
पोल्दै छैन,
हेल्दी लिभिङको बारेमा त बुझाउनु भएको छैन अझै।
म बालिदिउँ त्यो मोमबत्तीवाला
मैले मिटिङमा नबसेर
हजुर, बाल्दैन न।
पोल्दै छैन घाउ।
अलिअलि अलिअलि
ठुलै गएको छैन।
गहिरो चाहिँ खासै गएको छैन, बाहिर हो कि
बाहिर बाहिर छालाका हो कि
डर लाग्यो। अघि अन्त पोल्छ अब त।
त
फेरि पानीले
गर्मीमा गएर त पाकेर घाउ फेरि हुन्न
एक दिनको घाम त त्यस्तो।
त। बुटवलतिर त कम्ता गर्मी छैन।
त्यो भोलि नै होला नि निकाल्नु कि कहिले?
एक दिन टाइम लाग्छ तकसम्म हुन तपाईँको छाला छाला गह सिधा पार्नु त राति भुस्केला उस्तै परे, किनकि यस्तो यस्तो भागहरूमा भयो यता घुमाएर बाँधिन सजिलो हुन्थ्यो। जस्ट सपोर्ट मात्रै।
त्यो यसो चलाइराख्नुपर्छ गर्दा त यसरी चिप्लेर जान्छ कि जस्तो लाग्यो। कहाँ
कस्तो हड्डी चाहिँ धन्नै भएन है।
त्यो ठ्याक्कै उकालोमा त्यो मोफत काटेर उकालो लाग्ने खाने त्यो हल्का घरहरू भएको अनि अप्ठ्यारो यस्तो यस्तो भएको बाटोहरू है, त्यहीँनिर त्यो बिचमा कानु त्यो ठुलो पेनिस त्यो पाइपहरू राखेको।
मलमपट्टि भइसक्यो, मलमपट्टि।
अलिकति टाइम 6 बजीतिर होला। Hello hello hello, good morning from Myagdi Chimkhola. So चिमखोलादेखि तपाईँलाई स्वागत छ। सो यो म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 चिमखोला भन्ने गाउँ हो। बडा सुन्दर छ, एकदमै ब्युटिफुल प्लेस छ। सो यसो घरहरू हेर्दा चाहिँ यो अहिले बनेका घरहरू चाहिँ होइन, यो धेरै पुरानो पुरानो डिजाइनका घरहरू छ र एकदमै भनौँ न कचरत्तै छ, झरप्पै छ। So nice beautiful place from Chimkhola, दामी। अहिले चाहिँ हामी चिमखोला भिलेज रघुगङ्गा 7 म्याग्दीमा छौँ। सर म्याग्दी गाउँ हेर्नुहोस् है, म्याग्दी गाउँ, म्याग्दी चिमखोला है।
उहाँलाई स्वागत गरिदिनुको लागि प्रमुख अतिथिको रूपमा यस वडाका सदस्य प्रेम बहादुर पुनज्यूलाई पनि आफ्नो सिट आचरण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहे। र विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रो टाढाबाट पाल्नुभएका पाहुना हाम्रो हेल्दी लिभिङ नेपालका डायमन्ड डाइरेक्टर चन्दन मगर सरलाई आफ्नो सिट आचरण गर्नको लागि विनम्र अनुरोध गर्न चाहे। विशिष्ट अतिथिकै रूपमा हाम्रो हेल्दी लिभिङ कम्पनीका स्टार डाइरेक्टर बिनु कला राई म्यामलाई पनि आफ्नो सिट आचरण ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहे, विनम्र अनुरोध गर्दछु।
मलाई आज यस सेसनमा यो भवनमा चाहिँ आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा म्यामलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हजुरहरूले पनि त सम्मान पाउनु भएको थिएन होला होइन? यो मान सम्मान पाउनु भनेको हाम्रो लागि ठुलो सौभाग्य कुरा हो। युरोप र एसिया कन्ट्रीमा चाहिँ ट्रिप लानेछ फ्रीमा। यसको लागि हामीलाई ट्राभल फन्ड छुट्याइदिएको छ। यो लेभल एचिभ गर्न सफल हुनुभएको छ। हाम्रो यस डाइनामिक लिडर यही गाउँको म्याम हुनुहुन्छ, जहाँ आजको यो कार्यक्रम सञ्चालन म्याम सोनी छन्टल म्यामलाई सिल्भर डाइरेक्टर लेभलको झुम्की आफ्नो लिनको लागि खदा लगाइदिनु होला।
ताली बजाइदिनु होला।
र फर्स्टमा म केही आफ्नो कुराहरू र आजको सिस्टमहरूको बारेमा बताउनुभन्दा अगाडि हाम्रो सम्झिनै पर्ने हुन्छ कि कम्पनीको एमडी डाक्टर टेन्पा शेर्पा सरलाई एकपटक जोरदार ताली बजाइदिनु होला सबैजना। र मलाई यो सिस्टममा एसोसिएट गराउने म्याम हुनुहुन्थ्यो सुसिङ तामाङ, जो बिचमा साथ दिनुभयो, उहाँलाई पनि एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। अनि र मलाई अघि बढाउनु हुने मेरो इन्टायर अपलाइन, जति पनि अपलाइन हुनुहुन्छ उहाँहरू र स्पेसली राम सरलाई thank you so much भन्न चाहन्छु। र विशेष धन्यवाद चाहिँ म आजको हाम्रो यो गाउँको अध्यक्ष र प्रमुख अतिथि सर हुनुहुन्छ, उहाँहरूको लागि एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँ
मेम्बर्सहरू थुप्रै हुनुहुँदैछ चिमखोलामा र उहाँहरूको नजर मलाई जहाँसम्म लाग्छ अलिकति नपुगेको कि यति ठुलो जनघनत्व भएको ठाउँमा यो चाहिँ तपाईँहरूको अलिकति कमजोरी हो कि यति यतिसम्म तपाईँ एउटा सेवा प्रदायक भइसकेपछि जनताको घरै घर रहेरमा पुग्नु तपाईँहरूको कर्तव्य। तपाईँहरू जति जानुहुन्छ त्यसले हाम्रो स्वास्थ्यलाई पनि फाइदा हुन्छ नि, तपाईँहरू आफूलाई पनि फाइदा हुन्छ भनेर जुन चाहिँ हाम्रो चन्दन सरले बारम्बार भनिराख्नु भएको छ। त्यस कारण अन्त अहिले लगभग हेर्दाखेरि 8-9 जना हुनुहुँदो रहेछ चिमखोलामा, तर 8-9 जना मैले नामै सुनेन, उहाँको बाहेक कसैको सुनेको थिएन मैले। उहाँले बारम्बार फोन गरेको हुनाले सबैभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य छ सबै छैन भने केही पनि छैन भन्दै आज जुन चाहिँ कार्यक्रम गराउनलाई विशेष भूमिका खेल्नुहुने हाम्रो सुनिल र पाखापानी आउनुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै यहाँसम्म आएर आफ्नो राय सुझाव सल्लाह र चिमखोलाको जुन चाहिँ यति हामी थोरै छौँ, थोरैले जे जति सुनेको छौँ त्यो बाहिर चाहिँ हामीले प्रचार गरेर यस्तो हुँदो रहेछ है भनेर गाउँभरि हामी फैलाउनेछौँ र भोलि ती व्यक्तिहरूले चाहिँ ठुक्क त्यहाँ जानुपर्ने चाहिँ गइएन छ भन्ने चाहिँ पारिदिनु हुन, पार्नको लागि पनि तपाईँले वातावरण सिर्जना गराइदिनु हुन विशेष अनुरोध गर्दै।
साह्रै मजाले बोल्यो, साह्रै मजाले कुरा गर्यो अन्जान मान्छेसँग नि है। ल 20 रुपियाँ। अब त्यो पैसाले के खाने त?
यसको पैसा
ल आऊ यता, यता आऊ त।
आइसक्रिम।
र फ्युचर दिउसिदी, यिनी खतरा दिउसिदी बन्ने छापका देखेँ मैले चाहिँ फ्युचरमा। यस्तो मिठो बोले।
मम्मीले बाइदिएको यो त मम्मीले बाइदियो।
तपाईँहरूको घर कहाँ हो भन्दै आउँछ।
मेरो घर उता उता।
ल आफ्नो घर पनि बताउँदैछन्, हामीलाई पनि मजाले सोधे। हामीले सुन्नुपर्नेमा यिनी आएर रुक आएर तपाईँको घर कहाँ हो भन्दै सोध्छन्।
उता हो मेरो घर त। मेरो घर उता हो।
ल देउसिदी बन्नुपर्छ फ्युचरमा है त नानी। ल यसो गर त, यसो गर त, दामी भन,
म्याम नभन्नु, नानी भन्नु न, नानी।
जाने।
दामी।
म फोन गर्छु।
खैदिनु त्यो हाम्रो चिनो।
ए धन्नै बिर्सेको।
कति कति बेला पुग्नुहुन्छ त आज?
कतिमा सन्चेकोमा त
एक घन्टामा?
उहाँ त ऊ गाडी अब उही घरमै जान्छ गाडी, उहाँ
एकैछिनमा पुग्नुहुन्छ ल।
मिनटमै पुगिन्छ।
ल है, सुन्दर गाउँलाई छोडेर अब जाँदैछौँ हामी
ल हुन्छ म्याम।
ल
म्यामहरू एकतिर। ल सुमना म्याम जानु होला।
पुलदेखि
कसैको व्यक्ति बाइक भए त तिनजना त दिउँसोमा त गइन्थ्यो, एकजना कसैको बाइक भए त
ल ल राम्रोसँग जानु, शुभ यात्रा। होइन होइन भयो सर, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो बिचरा उहाँदेखि।
हामी सरप्राइज भयौँ होइन, सरप्राइज पनि
आज तपाईँ
सबै यहाँ
अनि यस्तो मिटिङ पनि भयो कि एकदमै खुसी लाग्यो।
अनि
सो फेरि आगामी दिनमा आउने मौका पक्कै पनि मिलाउनु हुनेछ।
आगामी दिनमा शानदारले आउनुपर्छ।
शानदारले आउनुपर्छ हो।
अहिले त त्यस्तो मिटिङ गर्न अझै सकिनँ जस्तो लाग्यो
म चाहिँ होइन प्रोजेक्टरहरू लिएपछि अनि राम्रो हुन्छ अझै धेरै।
प्रोजेक्टहरूले।
ल हुन्छ, ल हस् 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 म्याम, ल हुन्छ म्याम, हुन्छ हुन्छ, बाई। हस् ल एभ्रिवान, हामी चाहिँ अब यहाँदेखि रिसेन्टली बाइक चढेर हिँड्न लागेको छौँ।
ल म्याम।
बाइकमा बसिरहेको छौँ यहाँनिर। अब कति मिनटमा कति घन्टामा पुगिन्छ।
सो हामी चाहिँ म्याग्दी जिल्लाको पाखापानी र चिमखोला दुवै गाउँको मिटिङ सकेर अब चाहिँ फाइनली घर फर्किन लागेका छौँ। सो यहाँ अहिले चाहिँ 5:25 बज्दैछ र टोटल गरेर मैले 0 111 0 गराएको थिएँ। 221 किलोमिटर चाहिँ आउँदा लागेछ अनि 221 किलोमिटर।
4 किलोमिटर हिँडिसक्यौँ र हामी फाइनली ल उता गाउँ, यस्तो सुन्दर गाउँ छाडेर भिटाबारी भएर हिँड्यौँ। ब्युटिफुल गाउँ
बाई बाई चिमखोला गाउँ, म्याग्दी जिल्लाको।
चिमखोला, बाई बाई चिमखोला। फेरि तपाईँको सुरु हुन बाँकी होला।
यस्तो भिड छ म,
तलतिर
कति डरलाग्दो भिड। ओ my God, बिस्तारो कुदाउनु उता हेरेर, कहाँ हेरेको त, यस्तो भिड छ। यस्तो चट्टानै चट्टानको मुनिबाट भिड, यस्तो उयो यस्तो भिड छ। यस्तो बाटो भिड छ। कस्तो डरलाग्दो भिड हो आम्मामा। त्यो बाटो के आम्मा, पुरा चट्टानै चट्टानको बिचबाट
जुम गर्नुहोस् न।
ए भिड, त्यो त्यस्तो बाटो आम्मामा आम्मामा बाटो यस्तो छ। यता माथि यस्तो चट्टान छ, चट्टानको मुनि रोड खनेर मुनि सानो भिड छैन। हिँडेको यहीँ लडेको है हिजो हामी आमामा, यही ठाउँमा
यहाँ ठाउँवाला यहाँ अप्ठ्यारो चाहिँ छैन, यहाँ कसो भयो सहज भयो।
को कसो गरेर यहीँ लडेको। यहाँ बाटो यस्तो छ। ऐ मेरो त घुँडा ठोक्यो कि क्या हो, दुख्नु थाल्यो त। यस्तो ओह्रालो बाटो छ आमामा, छ्या कसरी कुदाउनु। आए घुँडा अघि लडेर बेनी टक्क। अब पोखरा पुग्नको लागि चाहिँ यहाँनिर अब यहाँ देखाएको छ कता 81 किलोमिटर पोखरा पुग्न, काठमाडौँ पुग्नको लागि 281 किलोमिटर रहेछ। पोखरा पुग्ने छ। अब बाइक बिग्रिहाल्यो, अब बेनी फर्केर बेनी बसेर भोलि बिहान बाइक बनाएर बल्ल फर्किने बेला भयो। यस्तो अँधिरो छ, सुनसान, कोही छैन यहाँनिर। फेरि आधी बाटोमा बिजोग भयो भने म्यामहरू बल्ल भेटौँ यहाँ हेम्जाको मिलन चोकमा। नमस्ते।
उहाँ राखौँ बाइक हुन्छ ल।
ल फाइनल्ली हेम्जाको मिलन चोक यहाँनिर।
कति किलोमिटर
म्यामको नाम त के पो?
300 फिट छ।
आइपुग्यौँ बुद्धि म्यामहरूको यहाँ आयौँ। आए हुन्छ, यता रहेछ विवेका म्यामहरू हुनुहुँदो रहेछ। अनि बुद्धि म्यामहरूको यहाँनिर अब मिटिङ गर्नेछौँ। पोखरामा पनि सायद मिटिङ हुन्छ जस्तो लागिरहेछ, त्यहाँ पनि टिम छ। यहाँदेखि पोखरा पुग्न अझै 15 मिनट जस्तो लाग्छ होला बाइकमा सायद। ल गाइज, हामी चाहिँ यहाँ बाटो राम्रो रहेछ नि त आधीदेखि, त्यही भएर। लिडरहरू छ यहाँनिर, खतरा लिडरहरू।
भन्दा नि कसैले भन्यो भने
निकै बेला भइसकेको छ यहाँ।
होइन खै, मैले त यादै छैन।
होइन सर, यस्तो मैले तिमीलाई भन्ने बेला भनेको, अनि म चाहिँ नगर्ने के हामी 10मा हुने बेला त्यो उसमा के मतलब
के कति खास छैन अनि
हाम्रो श्रीपालले गर्नु नगर्ने।
त्यो ग्रुप भएको थियो नि एकचोटि भयो, त्यति बेला भनेको थिएँ कि तिमीलाई ग्रुपमै भनेको थिएँ।
खै, मलाई त यादै होइन,
अनि ह्या त्यस्ता त्यस्तातिर त मलाई मन लाग्दैन भने के हो, तिमीले फोन त्यही भनेको मलाई थाहा छ।
मैले त दबाई दिने बेला खानै नबनाइकन बिहानभरि लाएर भनेको यहाँ ठ्याक्क आएको थियो।
मलाई यादै छैन।
ए
त्यही बेला
त्यसरी मैले भनेको अनि भनेको कि यिनले चाहिँ
अझ म्याम मिटिङमै जोइन भएर बस्नु थियो अनि
अनि मिटिङमा ल सुन यहाँ भनेर सुनाइदिएँ कि एकछिन चाहिँ।
मलाई त्यस्तै त्यस्तोतिर मन छैन भनेर।
म्याम त अब छिट्टै ब्रोन्ज बन्दै हुनुहुन्छ सायद नेक्स्ट मन्थ।
त्यही भएर हामी सबैले भन्छौँ कि सेयर गर्नु चाहिँ कसैलाई नछोड्नु कि, चाहे जोइन होस् नहोस् होइन।
तिमीले मलाई फलोअप गर्नुपर्ने हो कि?
अनि
तिम्रो यो सर यहीँ राख्छु टेबलमा,
हो।
त्यस्तो होइन, मैले बुझाउँदा सुन तिमीले चाहिँ के अरे म त्यस्तो त्यस्तोतिर मन लाग्दैन नभनेका भएछ बुझाउँथेँ।
यहीँ राख्छु, अनि आगो गरेर चुस्सो जाने बेला एकैछिनमा।
त्यति बेला म नि भर्खर जोइन गरेको अब सुरुमा, अनि जसले नि त्यो बिस्काइदिएको कि मलाई यस्तो राम्रो छैन यताउति भनेको, अनि त्यस्तै त्यस्तै
खै, मलाई त यादै छैन तिमीले आएको।
त्यसपछि अलि
होला
तिमी
अल्छी मानेर
भनेर।
चाहिँ अस्ति मम्मीले भन्नुभएको थियो, मैले मम्मीलाई भेटेको थिएँ,
भन्नुभयो, जाँगर गरेर भन्नुभएन म्याम।
हजुर
अनि नानीलाई जोड्दै हो नि बिन्ता भनेको, नानीले यस्तो तेल त पहिला नि ल्याएको थियो भन्नुभयो। त्यसो भए नानीले आइडी बनाएर त्यसो भए नछोड्ने भन्नु, राम्रो काम गर्छ यसमा, राम्रोसँग गर्ने भन्नु भनेको भन्नुभएको थियो मम्मीले।
म्याम त पुरानो
भन्नु होइन नगर काम
त्यत्रो
त्यत्रो 2 वर्ष अगाडिको मान्छे।
छैन त्यसलाई
नानीले ल्याएको थियो यस्तो तेल त अरे क्या।
बिचमा गरिनँ त्यही भएर हो कि।
के अरे भाउजूलाई बोलाएको होइन रञ्जना?
नमस्ते म्याम,
भाउजू
ए
अझ म पनि जान सक्छु होला।
आउँदै हुनुहुन्छ लिडरहरू यहाँनिर।
Anjana Lipchu ma'am, Anjana ma'am, Sneha Khati ma'am, Simran Vishwakarma ma'am, सबै फरवर्डहरू हुनुहुन्छ।
नमस्ते म्याम, आउनुहोस्।
हाम्रो सावित्री रञ्जित कुमार म्याम, ऊ पनि 5 वर्ष अगाडि आउनुभएका भए, कलमाया भर्ती म्याम 5 वर्ष अगाडि आउनुभएका टोली, मैले छोडेपछि सबै टोली। पूर्णलाई नमस्कार। आज हामी हेल्दी लिभिङ नेपालको कार्यक्रममा आज हाम्रो अफलाइन हाम्रो आदरणीय चन्दन मगर सर र बिनु म्याम आज हाम्रो यो निवासमा आइपुग्नु भएको छ।
नमस्कार।
हामी सबैजनालाई नजानेका कुराहरू सिकाउनको लागि यो पनि एउटा संयोग भनौँ होइन। विशेष गरी हामी धेरैजना ईश्वरलाई चिनेका मान्छेहरू छौँ, ईश्वरको योजना भन्छु म त यो होइन, यो उहाँको योजना बिना यो काम भएको छैन। र आज उहाँलाई स्वागत गरेर टिका ग्रहण लगाइदिनु हुन हाम्रो ब्रोज डाइरेक्टर हाम्रो कृष्ण शेर्पाली म्यामलाई म अनुरोध गर्न चाहेँ।
ताली ताली।
लगाइदिनु टिका, हजुरले लगाइदिनु न।
मैले समाउने
खाता लगाइदिनु, हजुरले लगाइदिनु, केही भएन। लगाइदिनु, यो फुल पनि लगाइदिनु, लगाइदिनु। कति राम्रो भएको छ।
तल्किनु भएछ, फोटो होइन भिडियो हो यो त।
यस्तै गरी हामी सबैको बिजनेस अरू बढ्दै जाओस्, हाम्रो कामना नै यही हो।
ताली ताली।
तपाईँ हाम्रो बिजनेस हेरेर आज छ्या भन्ने मान्छे टोलाउने हुन् क्या भोलि, होइन र सर?
ताली ताली।
सबैजना।
यता हेर्नु नि तपाईँहरू, सम्मान पाइसकेपछि कस्तो अनुभव भएको छ?
खुसी लागिरहेछ।
आउनु कृष्ण, तपाईँहरूमा यता बसौँ। अब सर म्याम छ, नजानेको कुराहरू सिक्ने हामी त आज त स्टुडेन्ट भएर बस्ने। ल ठिक छ।
हामी चाहिँ फाइनल्ली पोखरा बजार आएको छौँ, आइपुगेको छौँ यहाँनिर। अर्को नलीबाट नि यता उकालो छ होइन, फेरि यस्तै उँभो।
छैन, तपाईँ अलिक तल गएर उता जानु न, माथिबाट घुमाएर उता टर्निङ गरेर तल जानु।
यही बाटो जस्तो लाग्यो।
यो सबै।
हामी चाहिँ यहाँ बिनु म्यामसँग अनि युमुना म्यामसँग भेटौँ, खाजा नास्ता धेरै गफ गरौँ, लगभग 1-1.5 घन्टै कुरा गरौँ होला। ल खै हामी चाहिँ पोखराबाट ठ्याक्कै 5 बजी हिँडेको छौँ, 5 बजेर 9 मिनटमा बजार हामीले चाहिँ भर्खरै छोड्यौँ, कति बजी पुगिन्छ बुटवल? सो साँझ परेको छ। म्यापमा हेर्दा चाहिँ लगभग 5 घन्टा देखाएको छ।
ल फाइनल्ली हामी चाहिँ 10 बजेर 6 मिनट जाँदाखेरि
चप्पल पनि
487 किलोमिटर टोटल गरेर मैले यो ट्रिप 10 गराएको थिएँ। टोटल गरेर 487 किलोमिटर हिँडेर चाहिँ फाइनल्ली घर आइपुग्यो, बुटवल चाहिँ आइपुग्यो है। कस्तो तातिरहेको छ ओहो, अहिले त झन् तातेर छुनै सकिँदैन होला। बाइकमा चाहिँ पुरा हिलो जमेको छ।